गढीगाउँ भन्ने बेलबारी 8 वडामा पर्दछ। यो दृश्यमा पत्रकारज्यूले देखाइराख्नु भएको छ। खेम देवान भन्ने पत्रकारज्यूले यो भिडियो गएर रेकर्ड गर्नुभएको हो। यो दृश्यको भिडियोमा हेर्नुहोस् तपाईँले, के यहाँ लाजमर्दो खबर आइरहेको छ। यो खबरलाई सत्य हो भने सबै जनप्रतिनिधिहरू मिलेर यो काम गर्न अगाडि बढाइदिनुहोस् भने यहाँ गरिब दुखी ओइलानी जग्गा भन्दै यो जग्गा जर्ता भएको छैन भन्दै 5वटा घर बनिएको छ। त्यहाँनिर सानो बाटो निकालिएको रहेछ र उहाँहरूले त एउटा लाजमर्दै हामीले सुन्दै केही गएर बनायौँ बनाऊँ खालको लाजमर्दो कुरा गर्नुभयो। त्यहाँका जनताहरू भन्छन् हामीले भोट दिएर पठाएको नेताहरू हुन्, तर अहिलेसम्म भोट माग्न आउँदाखेरि चाहिँ आउनुहोस् हजुर ज्यू ज्यू गरौँ, मलाई भोट दिनुहोस् भन्दै आउँछन्, तर लास्टमा आएनन्। अहिले भन्दाखेरि त्यहाँका जनताहरूको माग के छ भने त्यहाँ त अहिले एउटा टोइलेटै छैन 5वटा घरमा। त्यहाँका मान्छेहरू त्यही खोलाको बगरमा गएर दिशा गर्ने गर्दछन्। त्यहाँ खोलामा त्यही पानीले नुहाउने र त्यही पानीले दिशा गर्ने गर्दछन्। के तपाईँहरूलाई पनि यो कुरामा लाजमर्दो लागेन? के यो बेलबारी 8को स्थानीयले नहेरेको हो कि जनप्रतिनिधिहरूले नहेरेको हो भन्ने हामी माझमा खुल्दुली बढ्न थाल्यो र मैले पनि यो भिडियो लिएर अगाडि बढ्न आँटेँ। तपाईँहरूले यो दृश्यमा देखिराख्नु भएको छ, उहाँहरूको घर हो बेलबारी 8 गढीगाउँ भन्ने ठाउँमा। हामीले यसपालि योभन्दा अगाडि नै जिताएर पठाएको स्वतन्त्रका उम्मेदवारसँग गएर भेट्दाखेरि उहाँले हामीसँग पैसा छैन भन्नुभयो भने त्यस लगत्तै उनीहरूले बेलबारीका मेयरलाई पनि भने अहिले हामीसँग छैन कसरी गर्ने भनेर मेयरले पनि आउँदै आउनुहुन्न, मेयरज्यूलाई पनि हामीले भोट हालेर जिताएर पठाएको के कारणले आउनु भएन त भन्ने मेयरको पनि जिज्ञासा रहेछ। त्यसै क्रममा त यहाँ पत्रकारज्यूहरूले आएर लाजमर्दो कुरा गर्नु भइरहेको छ। के अब हामी नै तपाईँहरूको टोइलेट बनाइदिनलाई सहयोग गरौँ कि भन्ने उहाँहरूले यसर्थ राख्नुभयो। उहाँहरूको कुरामा पनि म असाध्यै खुसी छु। टोइलेट बनाइदिनु एउटा सहयोगी मनले केही होइन, तर त्यहाँ अहिलेसम्म पनि टोइलेट छैन भन्दाखेरि त लाजै मर्दो। अनि उहाँहरूले बजेटको लागि माग गर्न जाँदाखेरि वडामा पनि बजेट छैन, उहाँ नगरमा पनि बजेट छैन भनेपछि उहाँहरू आक्रोश भएर पत्रकारसँगै बोल्नुपर्ने भन्ने अगाडि धैर्यता बढिरहेको छ। के अब त्यसमा हाम्रा भिडियो हेरेरै जनप्रतिनिधिज्यूहरूले त्यहाँ गएर अवलोकन गरेर त्यहाँ कस्तो छ बनाइदिन नसके पनि त्यहाँ अवलोकन गरिदिए त जनताहरू खुसी हुन्छन् भन्ने हाम्रो जिज्ञासा रहेको छ। र अब यो जनप्रतिनिधिज्यूहरू छिटो गएर त्यहाँनिरको कामलाई अगाडि बढाउनलाई हामी अत्याधिक तपाईँहरूलाई अनुरोध गर्दछौँ। लाजमर्दो कुरा छ, त्यसैले गर्दाखेरि मैले पनि यो भिडियो लिएर आएको हुँ। उहाँहरूको कुरा सुन्दाखेरि त अत्याधिकै कमजोर लाग्न थालिसक्यो। उहाँहरू एक सुकुम्बासी बस्तीमा बस्दै आउनुभएको भन्नुहुन्छ उहाँहरू। र त्यसै अर्थमा तपाईँहरू पनि जनप्रतिनिधिहरू त्यहाँ गएर हेरेर त्यहाँको अवस्था के हो भनेर प्रभावकारी बनेर अलिकति अगाडि के त्यो कुरा सत्य हो भनेर तपाईँहरूले पनि छानबिन गरेर त्यो कुरालाई सहयोग गरिदिनुहुन्छ भन्ने पनि त्यो आशा नै छ। तर के कारणले अहिलेसम्म त्यहाँ चासो दिइराखिएको छैन भन्ने जनताको गुनासो रहेको छ। हामीले काङ्ग्रेस एमालेलाई भोट दिएर पठायौँ, तर एकचोटि पनि उहाँहरू फर्केर आउनुहुन्न, जनताको गुनासो पोख्नलाई भन्नुहुन्छ।